पर्दा टिभी डिजिटल दुनिया।
आसन ग्रहण गरिदिनका लागि आग्रह गर्छु। अघि वर्षाजी राजकुमारी जस्तो देखिनु भयो।
यहाँ आउनुभएका सम्पूर्ण पत्रकार साथीहरूलाई मेरो नमस्कार छ र म धेरै समय लिन चाहेन हजुरहरूको। म यही मात्र भन्न चाहन्छु कि जुन विश्वास गर्नुभएको छ मलाई यो बिर विक्रम टूमा मलाई जुन एउटा पात्रको रूपमा लिनुभएको छ मिलन सरले, उहाँको विश्वास मैले कहिले तोड्नेवाला छैन र हजुरको माया र साथ पायो भने म आफ्नो यो फिल्म इन्डस्ट्रीलाई माथि ल्याउन अझै आफ्नो एउटा कर्तव्य ठान्नेछु र यति भन्दै म हजुरमा बिदा हुन चाहन्छु।
सर्वप्रथम त मेरो नमस्कार यहाँ उपस्थित सबैजनालाई। एउटा सफल चलचित्रको सिक्वेलमा महत्त्वपूर्ण भूमिकामा मलाई विश्वास गरिदिनु भएकोमा म सम्पूर्ण टिमप्रति आभार व्यक्त गर्न चाहन्छु। प्रेसर पक्कै पनि छ, किनभने निकै अब्बल कलाकारहरूको बिचमा आफूलाई पनि अब्बल साबित गर्नुपर्नेछ यसपालि र केही नयाँ केही फरक पक्कै पनि पाउनुहुनेछ हजुरहरूले। मिलन दाससँग पहिलेदेखि नै काम गर्न मन लागिरहेको, फाइनली जुरेको पनि छ र प्रि प्रोडक्सनमा जति पनि कामहरू मैले अहिलेसम्म देखिरहेको छु, एकदमै डेडिकेसन र मेहनतको साथ काम अगाडि बढाइराख्नु भएको छ एन्ड I'm really excited अनि एकदम ढुक्क पनि छु यसपालि चाहिँ अनि कन्फिडेन्ट पनि। सो अब बुद्धि दाईसँग त पहिला काम भइसकेको हो, नाजिरजी र आकाशजी मेरो लागि फर्स्ट टाइम हुनुहुन्छ, सो एक्साइटेड छु। त्यही नै हो, सबै हामी वीर विक्रम टिमलाई कङ्ग्रेचुलेसन्स अनि बेस्ट विसेस भन्न चाहन्छु। Thank you.
Thank you.
Sir, अब वीर विक्रम वानमा पनि थिएँ। अब दाइले अघि भनिसक्नुभयो वीर विक्रम वानलाई बिर्सिदिनु भनेर। सो नयाँ कथासँगै नयाँ चरित्रसँगै आउँदैछु। त्यो कुन चरित्र किन कसरी चाहिँ त्यो अलिकति त्यो एक्साइटमेन्टको लागि चाहिँ राखि नै हालौँ होला जस्तो लाग्छ, नभनिहालौँ जस्तो लाग्छ। त्यही हो, पुरानो यादहरू ताजै छन्, नयाँ यादहरू जोडिँदैछन्। खुसी छु। धन्यवाद।
पत्रकार साथीहरू, आदरणीय दाई दिदी, मैले मान्नुपर्ने सम्पूर्णलाई मेरो बेसरी नमस्कार। वीर विक्रम टूमा काम गर्न हामी रेडी छौँ, छिट्टै जाँदैछौँ। मैले अलि छोटो बोल्नुपर्ने भएको हुनाले मेरो लामै बोल्ने योजना थियो, तर अलिकति दबाब छोटो बोल्नु भन्ने आएको हुनाले मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
नमस्ते, म बाल कलाकार मनिष लिम्बू। म चाहिँ आज यो स्टेजसम्म यहाँ पुग्दाखेरि चाहिँ म एकदमै धेरै खुसी छु। अब तपाईँहरू सबैले मलाई साथ सपोर्ट दिनुहुन्छ भन्ने त मलाई थाहा नै छ, पुरा विश्वास छ। अहिलेसम्म सबैले साथ सपोर्ट दिनुभएको छ, यति नै भन्न चाहन्छु। धन्यवाद।
होइन, मनिषले अब यो साथ त पाइ नै हाल्छ, गीत गाएर हामीलाई सुनाउनु पनि त पर्यो नि त। मनिष निकै मिठो गीत पनि गाउँछ, मलाई थाहा छ।
अब म चाहिँ वीर विक्रम वनकै गीत गाइदिन्छु।
ए ल,
तिम्रो मिठो बोलीसँग, तिम्रो अनि बानीसँग, हरे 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 म त हरे हो, हरे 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 म त हरे। Thank you.
Thank you. Wow, मिठो स्वर।
सर्वप्रथम त सबैलाई नमस्कार, म विनिशा भण्डारी र यहाँ आइदिनु भएकोमा, सबैलाई साथ दिन आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। र वीर विक्रम टूको कुरा गर्नुपर्दा म धेरै नै त्यो हुन्छ नि, धेरैको पनि लिमिट क्रस अनि एकदम ज्यादा नै एक्साइटेड छु। प्लस मेरो बाबा नै आउनुभएको छ, उहाँको अगाडि यसरी बस्दा अलिअलि नर्भस भयो नि, ज्यादा चाहिँ म एक्साइटेडै भइरहेको छु। र सबैसँग काम गर्न पाउँदा म एकदमै खुसी छु र यति नै भन्न चाहन्छु।
Thank you.
चलचित्र भन्ने पछाडि नै मनोरञ्जनको क्षेत्र हो। मनोरञ्जन गराउन र गर्न मन लाग्छ मलाई। र यो चाहिँ नि मैले अहिले जुन सम्मान दिए कलाकारहरूलाई, यसलाई फेरि पहिलाको जस्तो बडीगार्ड काण्ड चाहिँ नबनाइदिनु होला मेरो आग्रह। यो चाहिँ नि हामी बिल्कुलै एकदमै चिसो ठाउँमा जाँदैछौँ सुटिङको लागि। जानभन्दा अगाडि कलाकारलाई सम्मान, चियर अप, अलिकति मोरल पनि बुस्ट गरौँ, मोरल अप गरौँ भन्ने हेतुले उहाँहरूलाई जानुभन्दा अगाडि अलिकति वार्मिङ अप किनकि जुन ठाउँमा हामीले गएर सुट गर्दैछौँ पक्कै पनि कठिन, धेरै कठिन सामना गर्नुपर्नेछ। त्यसले गर्दाखेरि यसलाई चाहिँ नि खालि कलाकारलाई एउटा चाम्स इन्टरटेनमेन्टले गरेको एउटा सम्मान स्वरूप लिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र विशेष गरेर वीरविक्रम 2 अघि पनि नरेश सरकारले भनिसक्नुभयो, यो सिक्वेल होइन। वीरविक्रम मेरो आफ्नो चलचित्र, मेरो आफ्नो ब्रान्ड भएकोले गर्दाखेरि मैले यसलाई वीरविक्रम 2 भनेको मतलब चाहिँ चाम्स इन्टरटेनमेन्टको अर्को चलचित्र भने जस्तै नै हो। डिफ्रेन्ट कथामा जुन चलचित्र वीरविक्रम 1मा दोस्ती यारीको कथा थियो, यस्तै भिन्न प्रकारको दोस्ती यारीको कथा हुनेछ चलचित्र वीरविक्रम 2मा। म धन्यवाद दिन चाहन्छु मेरो राइटर प्रदीप भारद्वाज, उहाँले एकदमै धेरै मेहनत गर्नुभएको छ। मैले जहिले पनि भन्दाखेरि मैले एकदमै मनैबाट मानेको र एउटा क्षमता भएको स्क्रिप्ट राइटर प्रदीप भारद्वाज, म उहाँलाई फेरि पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु। सुनिल दाईले एकदमै मेहनत गरिराख्नु भएको छ यसलाई कसरी चाहिँ नि प्रदर्शन गर्ने भनेर। सुनिल दाईलाई पनि धेरै धेरै धन्यवाद। सम्पूर्ण कलाकारहरूलाई, त्यस्तै गरेर सुदीप बराल डिओपी, मलाई सिनेमेटोग्राफर भन्दा पनि बढी डिओपी जस्तो लाग्छ। नेपालमा साँच्चै भन्नुपर्दाखेरि एउटा राम्रो डिओपीको खाँचो थियो मेरो आफ्नो अनुभवमा। हामी नेपाली चलचित्र क्षेत्रले एउटा राम्रो डिओपी पाएको छौँ, यो हाम्रो लागि गर्वको कुरा हो। र अन्त्यमा फेरि पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। जसरी वीरविक्रम 1 मेरा पहिलाका चलचित्रहरूलाई सपोर्ट गर्नुभएको थियो, वीरविक्रम 2लाई पनि त्यसरी नै सपोर्ट गर्नुहुन्छ भन्ने मैले अपेक्षा राखेको छु। धन्यवाद।
धेरै धेरै धन्यवाद मिलन।
उपस्थित सम्पूर्ण पत्रकार साथीहरू र वीर विक्रम 2 को टिमलाई म शुभकामना दिन्छु, शुभेच्छा दिन्छु सफलताको लागि। आज यो स्टेजसम्म आउँदाखेरि धेरै नै कुनै क्षेत्रमा, कलाकारिता क्षेत्रमा, मेकिङको हिसाबमा कम्पिटिसन यति टफ भएको छ, जसले गर्नु सक्छ त्यो मात्र बिक्ने अहिलेको अवस्था छ। त्यो दौरानमा मिलन श्याम्सले फेरि अर्को एउटा सिनेमा निर्माण गर्ने आज घोषणा गरेको छ। त्यो अर्थमा पक्का पनि भोलि बजारमा बिक्ने र सम्पूर्ण बनिरहेको सिनेमाहरूमध्ये अब्बल हुने दाँजोमा जुन प्रकारले अगाडि लागेको छ त्यसको लागि म शुभकामना दिन्छु। विशेष गरी अब्बल कलाकारहरू हुनुहुन्छ, टेक्निसियन्सहरू त्यही प्रकारका हुन्छन्। सिनेमा भनेको इन्टरटेनमेन्ट नै हो, तर त्यसका साथसाथै समाज सोसाइटीलाई पनि केही कुराहरू दिनु सक्यो भने वास्तविक अर्थमा त्यसको चाहिँ महत्त्व राख्छ।